इजरायल र प्यालेस्टाइनको सीमामा सोमबार रातिदेखि चर्किएको द्वन्द्व झनै बढ्दै गइरहेको छ। इजरायली सेनालाई उद्धृत गर्दै समाचार संस्था एएफपीले प्यालेस्टिनी विद्रोही समूह हमासले अहिलेसम्म 1000 भन्दा बढी रकेट प्रहार गरेको जनाएको छ। हमासले जेरुसलम र तेल अभिभमा इजरायली सेनालाई लक्षित गर्दै 1000 भन्दा रकेट प्रहार गरेको जनाइएको छ। इजरायली सेनाले 850 वटा रकेट आफ्नो भूमिमा खसेको र प्रतिरक्षा प्रणालीले करिब 200 वटा रकेट गाजामै खसालिदिएको पनि बताइएको छ। हमासले जेरुसलममा रहेको अक्सा मस्जिदमा इजरायलका तर्फबाट आफूहरूलाई उक्साउने काम भएको र त्यो अहिले गाजासम्म आइपुगेको बताइएको छ। समाचार संस्था रोइटर्सका अनुसार हमासले इजरायलले टकरावलाई बढाए त्यसले उसैलाई ठूलो क्षति पुग्ने चेतावनी दिएको छ। त्यस्तै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि हमासले यो टकरावको ठूलो मूल्य चुकाउनुपर्ने चेतावनी दिएका छन्। हमासका नेता इस्माइल हनियाले टेलिभिजन मार्फत सम्बोधन गर्दैछन्। कतार, इजिप्ट र संयुक्त राष्ट्रसङ्घले सम्पर्क गरी हामीलाई शान्ति स्थापनाका लागि अपिल गरेका छन्। हामीले इजरायललाई यो सन्देश दिएका छौँ कि उनीहरू द्वन्द्व चाहन्छन् भने त्यसका लागि हामी तयार छौँ। यदि यसलाई उनीहरू रोक्न चाहन्छन् भने त्यसका लागि तयार हामी पनि छौँ। द्वन्द्व बढ्दै गएपछि इजरायलले लोड सहरमा सङ्कटकाल घोषणा गरेको छ, जहाँ हमासद्वारा हानिएको रकेट लागेर बाबु छोरीको मृत्यु भएको थियो। बीबीसीका अनुसार अहिलेसम्म दुवैतर्फका गरी कम्तीमा 40 जना मारिएका छन्। इजरायली सेनाले गाजाका 150 ठाउँमा आक्रमण गरेको छ। इजरायली सेनाको आक्रमणमा परी प्यालेस्टाइनका सर्वसाधारणहरूको मृत्यु भएको बताइएको छ। अन्तर्राष्ट्रिय समुदायले दुवै पक्षलाई द्वन्द्व कम गर्न अनुरोध गरेका छन्। बुधबार यसै विषयमा छलफल गर्न संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठक बस्दैछ। इजरायली रक्षा मन्त्री बेनी गान्ट्जले भने इजरायलीको आक्रमणको सुरुवात मात्र भएको बताएका छन्। चरमपन्थी समूहलाई परास्त गरेर दीर्घकालीन रूपमै आफूहरूले शान्ति पुनर्स्थापना गर्ने उनको दावी छ। त्यस्तै हमास नेता इस्माइल हनियाले इजरायलले द्वन्द्वलाई बढाए प्रतिक्रियाका लागि आफू तयार रहेको बताइएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यसअघि मङ्गलबार हमासले रेड लाइन नाघेर आक्रमण गरेको बताएका थिए। सन् 2014 को युद्धपछि पहिलोपटक हमासद्वारा रेड लाइन नाघिएको पनि उनले दावी गरेका छन्। पछिल्ला केही दिनदेखि जेरुसलममा हिंसा भड्किएको छ। जेरुसलम स्थित अल अक्सा मस्जिदमा जान प्रतिबन्ध लगाइएको छ। प्यालेस्टिनका नागरिक क्रुद्ध भएका छन्। यो मस्जिदलाई इस्लाममा तेस्रो पवित्र स्थान मानिन्छ। यो यहुदीहरूको पनि पवित्र धार्मिक स्थलको रूपमा रहेको छ। प्यालेस्टाइन रेड क्रेसेन्ट सोसाइटीका अनुसार इजरायली प्रहरीसँगको झडपमा 300 भन्दा बढी घाइते भएका छन्। सोमबार जेरुसलम दिवस मनाइरहँदा हिंसा भड्किरहेको हो। सन् 1967 को अरब इजरायल युद्धपछि पूर्व जेरुसलममाथि कब्जा गरिरहेको सम्झनामा सोमबार जेरुसलममा दिवस मनाइएको थियो। हमासले अल अक्सा शेख जराह मस्जिदबाट प्रहरी हटाउन पहिलेदेखि नै इजरायलसँग आग्रह गर्दै आएको थियो। उसले दिएको समयसीमा सकिएपछि रकेट प्रहार गरेको बताइएको छ। सन् 1967 को मध्यपूर्वको युद्धपछि इजरायलीले पूर्वी जेरुसलममाथि कब्जा गरेको थियो। त्यसपछि उसले पुरा जेरुसलमलाई आफ्नो राजधानी दावी गर्दै आएको छ, तर अन्तर्राष्ट्रिय समुदायले यसलाई मान्दैनन्। प्यालेस्टाइनले भने पूर्वी जेरुसलमलाई भविष्यको एक सार्वभौम र स्वतन्त्र मुलुकको राजधानीको रूपमा लिँदै आएको छ। यही विषयमा प्यालेस्टाइन र इजरायलबीच विवाद रहँदै आएको छ भने पटक पटक यसले युद्धको रूप लिएको छ। सन् 2014 को जुलाईदेखि अगस्तको बीचमा भएको द्वन्द्वमा 2251 प्यालेस्टिनी मारिएका थिए। तीमध्ये 1465 त सर्वसाधारण नै थिए। त्यस्तै इजरायलका 6 सर्वसाधारणसहित 67 जना सैनिक मारिएका थिए। करिब 80 वर्ष पुग्न आँट्यो इजरायल प्यालेस्टाइन द्वन्द्व। द्वन्द्व थप लम्बिँदो देखिन्छ र हिंसाका घटना नाटकीय किसिमले बढेका छन्। समस्या समाधान गर्ने संयुक्त राष्ट्रसङ्घ एवं अरब लीग लगायतका संस्थाहरूको घनीभूत प्रयास पटक पटक विफल भएका छन्। अमेरिका एवं केही युरोपेली देशहरूको समर्थनका कारण इजरायल यस द्वन्द्वको शान्तिपूर्ण समाधान चाहँदैन। यसै द्वन्द्वका कारण मध्यपूर्व क्षेत्र लामो समयदेखि अशान्त छ। पहिला केवल इजरायल, प्यालेस्टाइन र लेबनानसम्म मात्र सीमित यस द्वन्द्वको असर अब भिन्दै किसिमले इराक, लिबिया, सिरिया, इजिप्ट लगायतका देशहरूमा डरलाग्दो किसिमले फैलँदो छ। कारण हो मध्यपूर्वको राजनीतिक एवं आर्थिक क्षेत्रमा एकछत्र जमाई त्यहाँको प्राकृतिक स्रोतमाथि पकड जमाउने अमेरिकी षड्यन्त्रलाई प्रतिकार गर्न। इजरायल प्यालेस्टाइन द्वन्द्व सदा खुल्ला राखी त्यसको आधारबाट मध्यपूर्वका अन्य दुश्मनहरूलाई तह लगाउने अमेरिकी नीति नै इजरायल प्यालेस्टाइन द्वन्द्वको मूल कारण रहेको बताउँछन् अन्तर्राष्ट्रिय विज्ञहरू। मध्यपूर्वलाई हेर्ने अमेरिकी द्वेष षड्यन्त्रकारी नीति अब बिस्तारै अभिशाप बन्दैछ। अत्यन्त शक्तिशाली नयाँ नयाँ सशस्त्र सङ्गठनहरूको उदयले सम्पूर्ण मध्यपूर्वलाई इस्लामिक राज्यमा रूपान्तरण गर्न सक्ने त्रास अन्तर्राष्ट्रिय समुदायमा देखिँदैछ। आखिर हजारौंको मृत्यु, लाखौंको विस्थापित र चरम हिंसा बढिरहँदा पनि किन समाधान हुँदैन सक्दैन इजरायल प्यालेस्टाइन द्वन्द्वको समाधान? को हो समाधानको बाधक? खास रूपमा समाधान कसरी गरिनुपर्ने हो त? यस लेखमा यसबारे विश्लेषण गरिनेछ। इजरायल प्यालेस्टाइनी द्वन्द्वको मूल जरो 20औं शताब्दीको सुरुबाट उद्भव भएको हो। त्यसबेला समग्र मध्यपूर्वबाट अट्टोमन साम्राज्यको पकड थियो। त्यतिखेर विश्वशक्ति राष्ट्र बनेको बेलायत त्यस क्षेत्रमा आफ्नो प्रभुत्व चाहन्थ्यो।
पहिलो विश्वयुद्धमा अटोमन साम्राज्यको पतन भएपछि बेलायतले मध्यपूर्व क्षेत्र कब्जा गर्यो। प्यालेस्टाइन क्षेत्रमा इजरायल र प्यालेस्टाइन दुई राष्ट्र स्थापना गर्ने उद्देश्यले 1919मा बेलायतले बाल्फोर घोषणा जारी गर्यो, जसलाई अल्पसंख्यक यहुदी आन्दोलनकारीहरूले स्वागत गरे, तर अरब मूलका बहुसंख्यक प्यालेस्टाइनीहरूले विरोध गरे। सन् 1919 पछि दोस्रो विश्वयुद्धसम्म बेलायतको सहयोगमा विभिन्न देशहरूबाट हजारौंको सङ्ख्यामा यहुदीहरू प्यालेस्टाइन भित्रिए, जुन चाहिँ प्यालेस्टाइन क्षेत्रभित्र नयाँ इजरायल राष्ट्र स्थापना गर्ने बेलायती उद्देश्य पूरा गर्ने आधार थियो। प्यालेस्टाइनी जनताले सन् 1920बाट नै आफ्नो क्षेत्रमा इजरायल राष्ट्रको स्थापना गर्ने बेलायती योजनाको सशक्त ढङ्गबाट विरोध सुरु गरे। प्यालेस्टाइनी जनताको यस निर्णयमा सारा अरब देशहरूले समर्थन गरे। यो विरोधको प्रकृति कतिबेला शान्त किसिमको त कति बेला हिंसक पनि हुन्थ्यो। बेलायत सरकारले सन् 1937मा प्यालेस्टाइनी सङ्कट समाधानका लागि पिल कमिसनको गठन गर्यो। त्यस आयोगले प्यालेस्टाइन क्षेत्रमा इजरायल र प्यालेस्टाइन गरी दुई राष्ट्र बन्नुपर्ने सुझावसहितको प्रतिवेदन बुझायो। बेलायत सरकारले कार्यान्वयनमा लैजाने हिसाबले यो प्रतिवेदन सार्वजनिक गरेसँगै अरब विद्रोहले उग्र रूप लियो। आखिर दोस्रो युद्धको अन्त्यसँगै स्थापना भएको संयुक्त राष्ट्रसङ्घले प्यालेस्टाइनी राज्य विभाजन गर्ने निर्णय गर्यो। अन्ततोगत्वा सन् 1948मा इजरायल स्वतन्त्र राष्ट्र र सन् 1949मा संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो। यहाँसम्मको स्थितिसम्म अमेरिका शान्त देखिन्थ्यो। यसले कुन पक्ष लिएको बुझ्न अलि दुविधा थियो। तर जब सन् 1945 पछि बेलायतलाई पछि पार्दै अमेरिका विश्व महाशक्ति बन्यो, उति बेलादेखि नै पहिला बेलायतले भन्दा पनि उग्र किसिमले इजरायलको पक्षमा समर्थन गर्दै कदमहरू चाल्यो। अमेरिकाले राजनीतिक, आर्थिक एवं सामरिक सहयोग पुर्याएर इजरायललाई मध्यपूर्वकै शक्तिशाली राष्ट्र बनाउन सहयोग गर्यो। इजरायल प्यालेस्टिन द्वन्द्वले 1949 पछि थप उग्र रूप लियो। प्यालेस्टाइन क्षेत्रमा फताह, हमास जस्ता हिंसात्मक समूहहरूको उदय भयो। सन् 1948, 1956, 1957, 1973, 1982, 1989का युद्धहरू अत्यन्त हिंसात्मक र व्यापक धनजनको क्षति गर्ने किसिमको थिए। सन् 1990बाट ठोस रूपमा समाधान खोज्ने पहलकदमी बढे तापनि निकास निस्किन सकेन। सन् 1993को ओस्लो शान्ति सम्झौता, यो चाहिँ प्यालेस्टाइन नेता यासेर अराफात र इजरायली प्रधानमन्त्री यित्जाक रबिनबीच भएको थियो, जसले दुई राष्ट्रले समाधानसहितको उपाय निकालेका थिए। एक उग्रवादी यहुदीद्वारा इजरायली प्रधानमन्त्री रबिनको हत्यासँगै यो सम्झौता असफल भयो। सन् 2004मा प्यालेस्टाइनी नेता अराफातको निधन र हमास विद्रोहको जबरजस्त सशक्तताका कारण यस द्वन्द्व थप अनिश्चितता धकेलिएको छ। हालै जुलाईको मध्यतिरबाट सुरु हिंसाले दुई दर्जन इजरायली सैनिक र सयौं प्यालेस्टिनीहरूको मृत्यु भएको छ। इजरायली आक्रमणबाट हजारौं प्यालेस्टिनी नागरिक विस्थापित हुन पुगेका छन्। अमेरिकी चासो। धेरैजसो अन्तर्राष्ट्रिय विज्ञहरू यस द्वन्द्वको निकासको बाधक कपटपूर्ण अमेरिकी चासोलाई मान्दछन्। मध्यपूर्वमा अन्य शक्तिशाली राष्ट्रहरूको प्रभाव नपरोस्, आफ्नो विपरीत स्वार्थका सरकारहरू गठन नहुन् र त्यहाँको अथाह प्राकृतिक स्रोतमाथि सदा आफ्नो एकछत्र प्रभुत्व कायम होस् भन्ने अमेरिकी रणनीतिले गर्दा इजरायल मार्फत अन्य अरब राष्ट्रहरूलाई तह लगाउने खेल अमेरिकाले खेलेको हो। यस प्रयासमा इजिप्ट, जोर्डन लगायतका केही देशहरू अमेरिका खेमामा आए तापनि इरान, सिरिया लगायतका देशहरू विरोधमा छन् र इजरायललाई स्वतन्त्र राष्ट्र मान्न तयार छैनन्। इरानले त इजरायललाई मध्यपूर्वको क्यान्सरको संज्ञा दिएको छ। अमेरिकी नीतिको कडा आलोचना मानिने प्रख्यात अमेरिकी विद्वान नोम चोम्स्की भन्छन्, यदि अमेरिकाले साँच्चै नै चाहने हो भने इजरायल प्यालेस्टाइन द्वन्द्व एकै दिनमा सदाका लागि समाधान हुन सक्छ। आलोचकहरू भन्न थालेका छन्, मध्यपूर्वमा विभेदकारी अमेरिकी नीतिका कारण यसको नकारात्मक असरहरू अमेरिकाले भोग्नुपर्नेछ, जुन कुरा बिस्तारै इस्लामी विद्रोहीहरूको सफलताले देखाएको छ। अमेरिकी राजनीतिक दल, कर्मचारीतन्त्र एवं सुरक्षा निकायका ठूलो तब्का एकपक्षीय रूपमा इजरायली समर्थक छ। अमेरिकी अर्थतन्त्रमा यहुदीहरूको वर्चस्व रहेकाले पनि अमेरिकी सरकारलाई इजरायलको पक्षमा निर्णय लिन दबाब पर्ने गरेको छ। शान्तिपूर्ण समाधान खोज्ने ठानिएको क्याम्प डेभिड सम्झौता र ओस्लो सम्झौताको असफलताले पनि माथिका कारणलाई पुष्टि गर्दैछ। यसरी हेर्दा के देखिन्छ भने समग्र मध्यपूर्वलाई हेर्ने अमेरिकी नीतिमा बदलाव नआएसम्म यस द्वन्द्वको अन्त्य हुने छैन। इजरायलको दम्भ। अमेरिका लगायत पश्चिमा देशहरूको समर्थन एवं सहयोगका कारण इजरायल सानो देश भइकन पनि राजनीतिक, आर्थिक एवं सामरिक रूपमा अत्यन्त शक्तिशाली राष्ट्र बनेको छ। उसले सन् 1967को युद्धमा एकैपटक मध्यपूर्वका चार राष्ट्रमाथि आक्रमण गरेर धेरै भूभाग कब्जा गर्न सफल भएको थियो। हालसम्मका कुनै पनि युद्धका इजरायल पराजित हुनुपरेको छैन। आफूले कम क्षति बेहोरेर शत्रु पक्षको धेरै नोक्सान पुर्याउँदै आएको छ। दरिलो बाह्य समर्थन र सशक्त घरेलु राजनीतिले इजरायल उन्माद साँडे जस्तो भएको छ भन्दछन् मध्यपूर्वका विश्लेषकहरू। छिमेकी देशहरूको सानातिना विवादमा पनि सैनिक कारबाहीमा उत्रिने गरेको छ इजरायल। इजरायलभित्र द्वन्द्वको शान्तिपूर्ण समाधान नचाहने तत्त्वको वर्चस्व र बहुमत छ, जसले गर्दा त्यहाँ कुनै पनि राजनीतिक दल एवं सरकार प्यालेस्टाइनप्रति नरम हुन सक्दैनन्। इजरायल प्यालेस्टाइन द्वन्द्वको शान्तिपूर्ण समाधान खोज्न प्रयास गर्ने इजरायली पूर्व प्रधानमन्त्री इत्जाक रबिन लगायत केही उच्च अधिकारीहरूको हत्याले पनि इजरायलभित्र युद्ध मानसिकता भएकाहरूकै दबदबा रहेको प्रष्ट हुन्छ। इजरायल संसारमा एउटा यस्तो देश हो जसले विश्वका बहुसंख्यक राष्ट्रहरूको सुझाव, विरोध एवं चेतावनीलाई सदा बेवास्ता गर्छ। अमेरिकी दबाब बिना इजरायल शान्तिपूर्ण समाधानका लागि तयार हुने छैन। विश्लेषकहरू बताउँछन्, घट्दो अमेरिकी अर्थतन्त्र र बढ्दो आन्तरिक राजनीतिक बेमौलिताका कारण कुनै समय इजरायलमाथि अन्ध समर्थन दिन अमेरिका असमर्थ हुन सक्छ। त्यसबेला इजरायल लागि धेरै नै मूल्य चुकाउनु पर्ने हुन्छ। अन्तर्राष्ट्रिय समुदायको निरीहता। संयुक्त राष्ट्रसङ्घका यस बहुसंख्यक सदस्यहरू औपचारिकताको रूपमा इजरायलको विरोध गर्ने साथै प्रस्ताव पास गर्ने कर्मकाण्ड काम गर्दै आए पनि अमेरिका, बेलायत एवं फ्रान्सको नजरमा विरोधी भइने डरले कडा रूपमा विरोध कदम चाल्न सक्दैनन्। इजरायली आक्रमणबाट हजारौं प्यालेस्टिनीको मृत्यु भइसक्दा पनि अन्तर्राष्ट्रिय समुदाय एकदमै निरीह एवं मूर्ख दर्शक बन्दै आएको छ। रसिया एवं चीन जस्ता अमेरिकी नीतिको आलोचना गर्ने देशहरू समेत इजरायल प्यालेस्टाइन मामलामा मौन बस्ने गरेका छन्। हालैको घटनामा समेत सयौं प्यालेस्टाइनीहरूको मृत्यु, हजारौंको विस्थापित भइसक्दा पनि प्यालेस्टिनी जनताको सहारा कोही भेटिएको छैन। मानव अधिकारका मुद्दामा चर्को आवाज गर्ने Human Rights Watch, Amnesty International लगायतका संस्थाहरू प्यालेस्टिनी जनताको मानव अधिकार हनन र इजरायलद्वारा अन्तर्राष्ट्रिय मानव अधिकार कानुनको उल्लङ्घनबारे एक शब्द पनि बोल्न चाहँदैनन्। उनीहरू खुल्ला वा गुप्त कुनै रूपमा अमेरिकी चासो वा स्वार्थ विपरीत काम गर्दैनन्, जसको फाइदा इजरायलले भरपूर मात्रामा लिइरहेको छ। विश्वका आम जनताले अन्तर्राष्ट्रिय समुदायको यस द्वैत चरित्र एवं अमेरिकी त्रास मानसिकतालाई सही रूपमा लिएका छैनन्। समग्र विश्व समुदाय पक्षमा एकजुट हुनुपर्ने आवाज सर्वत्र उठ्न थालेको छ। इजरायल प्यालेस्टाइन द्वन्द्वप्रति विश्व समुदाय अब गम्भीर हुनैपर्छ। सदाको चरम हिंसाको साक्षी बसिरहने छुट कसैलाई पनि छैन। विश्वमा अमेरिकी राजनीतिक एवं आर्थिक प्रभाव विस्तार घट्दै गएका कारण पनि चीन, रसिया एवं भारत लगायत राष्ट्रहरूले पहलकदमी लिई अमेरिका लगायत पश्चिमा शक्तिशाली राष्ट्रहरूसँग सर्वप्रथम यस सङ्कटबारे गहन छलफल एवं वार्ता गरी यही समाधानको उपाय खोज्नुपर्छ। मध्यपूर्वको अमेरिकी स्वार्थ र रणनीतिले बिस्तारै उल्टो अवसर देखाउँदैछ। केही वर्ष यता मध्यपूर्वका अधिकांश देशमा चरमपन्थी इस्लामिक विद्रोहीको शक्तिको अत्याधिक बढेको छ। जुन लहर बिस्तारै विश्वका अन्य देशहरूमा पुग्न सक्ने र त्यहाँका पश्चिमा स्वार्थमाथि ठूलो धक्का लाग्न सक्ने निश्चित छ। त्यो इस्लामिक प्रभाव नाटकीय किसिमले सल्किन सक्ने चेतावनी युरोपेली कूटनीतिज्ञहरूको एक समूहले एक महिना पहिले दिइसकेको छ। इजरायल प्यालेस्टिनी द्वन्द्व सरसर्ती हेर्दा दुई पक्षीय जस्तो देखिए तापनि यसको राप र ताप धेरै परसम्म सल्किसकेको छ। अब पनि अमेरिका गम्भीर नहुने हो भने यो द्वन्द्व अन्तिममा अमेरिकालाई नै पतन गराउने माध्यम नबन्ला भन्न सकिँदैन। त्यसकारण शान्तिको विकल्प अरू छैन। हतियारद्वारा होइन, शान्तिपूर्ण पहलबाट इजरायल प्यालेस्टाइनी द्वन्द्वको समाधान खोज्नु अमेरिका लगायत सबै शक्ति अब ढिलो नगरी एकजुट हुनुपर्छ। आशा गरौँ मध्यपूर्वमा चाँडै नै शान्ति देख्न पाइनेछ।